लोकल च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई सबैलाई गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट नमस्ते टक्राउँदछु। र विशेष आज हामीले यो प्रेस गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि आज म दार्जिलिङ जानुपर्ने थियो, तर अब मेरो पनि हाम्रो समष्टिमा यो शिलान्यासको कार्यक्रम भएको कारणले गर्दाखेरि अब जान पाइनँ। तर विशेष गरेर यो प्रेस गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हिजो बेलुकी 4 बजी हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिको सदस्य हुनुहुन्छ चेतन थापाज्यू, उहाँमाथि जुन चाहिँ विमल गुरुङको खेमामा हिँड्ने केटाहरू एक दुईजना जो केटाहरू छ त्यो केटाहरूले उहाँहरूमाथि हतियार प्रहार गरेको रहेछ। प्रहार गरेर उहाँहरूले अब जुन चाहिँ आफ्नो गुन्डाइजम देखाउने जुन चाहिँ प्रयास गर्दैछ, अब पाखुरा मसल पावर देखाउने जुन चाहिँ उहाँहरूले एउटा काम गर्यो। अनि जो हाम्रो युवा कार्यकर्तामाथि प्राणघातक हमला गरिएको छ, हिजो पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूले स्पष्ट रूपमा 24 घन्टाको अल्टिमेटम दिइसकेको छ पुलिस प्रशासनलाई र अब 12 घन्टा मात्र रहेको छ। हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको म महासचिवको हैसियतमा समग्र युवा मोर्चाको पक्षबाट जसले पनि यो प्राणघातक हमला गर्यो उनीहरू त्योप्रति हामी घोर भर्सना जनाउँछौँ। अनि 12 घन्टाभित्रमा पुलिस प्रशासनले उनीहरूलाई पक्रेर कठोरभन्दा कठोर कारवाही गरेको हुनुपर्छ। अनि यदि यो प्रकारको पत्र हामीले पहिलादेखि भन्दैछौँ, दार्जिलिङ पहाड विनय तामाङ र अनित थापाज्यूको नेतृत्वमा हामीले शान्तमय वातावरण लिएर पहाडलाई शान्ति बनाएको छौँ र अब फेरि फेरि यो खालके कार्यहरू गर्छ। पुलिस प्रशासनलाई पनि हामी जनाउन चाहन्छौँ, उहाँहरूमाथि चाँडोभन्दा चाँडो पक्राउ गरेर उनीहरूलाई दण्ड दिएको हुनुपर्छ। अब म सम्पूर्ण गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको महासचिवको पक्षमा सबैलाई म यो आह्वान गर्छु, अब हामी कसैलाई गाली पनि गर्दैनौँ अनि कसैलाई हामी नागेर पनि जाँदैनौँ, तर कसैले पाखुरा सुर्केर आउँछ भनेदेखि सम्पूर्ण युवा मोर्चालाई अब तयारी भएर बस्ने भनेर म आह्वान गर्न चाहन्छु यो प्रेसको मार्फत। अनि कसैले पनि हाम्रो मान्छे हाम्रो युवा मोर्चाको साथीहरूमाथि यस्तो प्रकारको कार्य गर्छ भनेदेखि मुखतोड जवाब दिनुको निम्ति हामी युवा मोर्चा सक्षम छौँ। अनि समग्र म दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक जति पनि हाम्रो युवा मोर्चाहरू छ, शाखा समष्टि कमिटीहरू सबैलाई तयारी भएर बसिदिने म अनुरोध गर्छौँ। अहिले म माननीय हाम्रो युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष श्री अमृत योन्जनसँग अहिले मेरो वार्ता भइरहेको छ। भयो भनेदेखि हामी भोलि गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा सभा बसेर हामी रेजुलेसन गरेर फर्दर हामी के गरेर अगाडि जानुपर्ने त्यो विषयमा हामी छलफल गर्छौँ।